गएको एपिसोडमा मैले मेरो 2 हप्ता जस्तोको ब्रेकमा गरेको अब्जर्भेसनको बारे कुरा गरेको थिएँ र आज पनि त्यसैको निरन्तरता यो दोस्रो एपिसोड बनाउँदैछु। गएको एपिसोडभन्दा अलिकति इभेन्टहरूलाई रिलेट गरेर एक्सप्लेन गर्न चाहन्छु। गएको एपिसोडमा हामीले यो जुन चाहिँ एम्पायर छ, त्यो चाहिँ बिस्तारै थाक्दैछ अथवा शिथिल हुँदैछ भन्ने केही कुरा गरेका थियौँ। त्यसैलाई अलिकति बढी यो एक्सप्लेन गर्ने प्रयास गर्छु म। यदि एउटा एम्पायरको निश्चित अवधि हुन्छ भने यसलाई ऐतिहासिक दृष्टिकोणले हेर्दा पनि त्यो देखिन्छ। त्यसको एउटा निश्चित आयु र एउटा समय चक्र हुन्छ। ऐतिहासिक चिजलाई र अहिलेको अवस्थालाई केही तुलना गरेर हेर्ने प्रयास गरेँ मैले। अनि यो दुइटालाई रिलेट पनि गर्न खोजेँ। जस्तै रोमन एम्पायरको, स्पेनिस एम्पायरको, डच एम्पायरको अनि ब्रिटिस एम्पायरको, सोभियत एम्पायरको, यिनीहरूको कुन तरिकाले एक्सपान्सन भए, कस्तो थियो उनीहरूको नेचर, के के गरे भन्ने र कुन चाहिँ टर्निङ पोइन्टहरू थियो यो एम्पायरको भनेर मैले अलि सबै घटनाहरू रिलेट गर्न पनि ट्राई गरेँ। त्यो सबै गर्दाखेरि चाहिँ मैले के एउटा कमन देखेँ भने उनीहरूको लगभग पाँचवटा जस्तो अवस्था हुने रहेछ। त्यो अवस्था भनेको एउटा चाहिँ उदाउनु भयो, राइजिङ पावर भयो। त्यो राइज भइसकेपछि एउटा हामीले पहिला गएको एपिसोडमा चाहिँ एउटा पिकमा पुग्ने भन्ने कुरा गरेका थियौँ। त्यो पिकमा पुग्ने ठाउँसम्म चाहिँ यो हेजेमोनिक भएर जान्छ। त्यसपछि त्यो ठाउँलाई कायम राखिराख्न उसले जुन खालको प्रयास गर्छ, त्यसले गर्दा ओभर एक्सटेन्सन हुन्छ। र ओभर एक्सटेन्सन हुँदै गइसकेपछि धेरैवटा एम्पायरहरू चाहिँ इकोनोमिकली डिक्लाइन हुन थालेको छ। र इकोनोमिकली डिक्लाइन पछि उनीहरू एउटा ट्रान्जिसनमा गएको देखिन्छ। लगभग यो खालको प्याटर्नहरू चाहिँ पहिलाको एम्पायरहरूले देखाएको थियो। त्यो खालको एम्पायरले चाहिँ के गर्थ्यो भने एउटा टेरिटोरी ओगट्दै जान्थ्यो। त्यो टेरिटोरी ओगट्दै जाने क्रममा उसले आर्मी पनि ठुलो बनाउनु पर्यो। आर्मी ठुलो बनाउने साथ उसको खर्च पनि ठुलो हुँदै गयो। खर्च धान्नको लागि ट्याक्स पनि उसले बढी बटुल्न थाल्यो र यो ट्याक्स बटुल्ने क्रममा उसले बिस्तारै आफ्नो इकोनोमीलाई पनि डिस्ट्रोय गर्दै गयो। त्यसले गर्दाखेरि चाहिँ उसको जुन चाहिँ करेन्सी हुन्छ, त्यो करेन्सी चाहिँ विक हुँदै गयो र बिस्तारै एउटा अविश्वासको वातावरण बन्दै गएको छ कुनै एम्पायरमा र त्यो एम्पायर बिस्तारै त्यसपछि डिक्लाइन भएर डाइल्युट हुँदै सिद्धिएको छ। अब यो ट्रान्जिसनको बिचमा हुने विभिन्न घटनाहरू हुन्छन्, अब वारहरू भएको छ। त्यो खालको चाहिँ मैले एउटा रिलेट गर्न खोजेँ। अब यो राइजिङ पावर हुँदाखेरि जस्तै यो त त्यसको कुनै एउटा नेचर त हुन्छ नि। त्यो नेचर भनेको जस्तै के देखिन्छ भने युएसले सेकेन्ड वर्ल्ड वार पछि गरेको नै के भने उसको इकोनोमिक ग्रोथ भयो, अनि ट्रेड एक्सपेन्सन भयो, मिलिटरी केपेबिलिटी उसले बढाउँदै गयो र टेरिटोरियल र फाइनेन्सियल एक्सपेन्सन चाहिँ उसले गर्दै गयो। जुन तरिकाको यो पेट्रो डलरहरू हुँदै गयो, त्यसपछि ब्रेटन वुड्स अग्रिमेन्टमा पनि ऊ नै थियो। त्यो हेर्दाखेरि चाहिँ उसको यो ट्रेड इकोनोमिक ग्रोथहरू र त्यो एक्सपेन्सन उसले त्यताबाट गर्दै लग्यो। मिलिटरी केपेबिलिटी त एउटा टाइममा पुग्दा जस्तै अर्ली 1990sतिर त उसँग कम्पिट गर्ने को थियो र? कोही पनि थिएन। यो तरिकाले हेर्दा चाहिँ यो राइजिङ पावरहरूको चाहिँ यो खालको कमनालिटी चाहिँ मैले अरूमा पनि देखेँ, जुन यसमा पनि थियो। यो कुराको फेरि यो नौलो पनि होइन। हेर्नुहोस्, इकोनोमिक ग्रोथ भन्ने चिज हामीहरूले उनीहरूको यो एउटा सेइङ छ नि, अमेरिकन ड्रिम भन्ने, त्यो बेला उनीहरू जुन पिकमा पुगेको थियो, त्यो उनीहरूको इकोनोमिक ग्रोथ भइरहेको बेलाको हो। यो ट्रेड एक्सपेन्सन हेर्ने हो भने उनीहरूको जुन इनोभेसन छ, त्यति बेला जुन तरिकाले उनीहरूको सामान बजारमा आउँथ्यो, त्यति बेला उनीहरूको ट्रेड एक्सपेन्सन भइरहेको थियो यो। र मिलिटरी केपेबिलिटी हेर्ने हो भने त अब 1991तिरै हेर्ने हो भने जब अपरेसन डेजर्ट स्टर्म सुरु गरे उनीहरूले, त्यो अवस्थामा उनीहरूलाई मिलिटरीले च्यालेन्ज गर्न सक्ने अवस्था को थियो र? कसैले पनि च्यालेन्जै गर्न सक्दैन थियो उनीहरूलाई।
र टेरिटोरियल र फाइनेन्सियल एक्सपेन्सन भनेको जस्तै टेरिटोरीको कुरा गर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने जस्तै स्पेनिस एम्पायर डिक्लाइन पछि त्यो स्पेनिस टेरिटोरी र पोर्चुगिज टेरिटोरीहरू फ्रेन्च र ब्रिटिसहरूले लिएका थिए। र पछि गएर हेर्ने हो भने जस्तै फ्रेन्च र ब्रिटिसहरूको टेरिटोरी भनौँ वेस्ट एसियामा नै हेर्ने हो भने एउटा सर्टेन टाइमसम्म अनवर सदातहरू हुँदाखेरि एउटा फ्री मुभमेन्ट जस्तो देखिन्थ्यो, तर त्यसलाई त पछि गएर अहिलेको राइजिङ पावरले नै कन्ट्रोलमा राख्यो नि त। त्यो हेर्दाखेरि चाहिँ यो उनीहरूको चाहिँ राइजिङ मोमेन्टमा चाहिँ यो चिजहरू भएको हो। जब ऊ हेजोमोनिक पावर हुन्छ त्यो स्टेजमा चाहिँ कस्तो भएर जाने देखिन्छ भने एउटा करेन्सी डोमिनेसन हुने भयो, त्यसपछि एकदम मजबुत मिलिटरी, त्यसपछि उसको ग्लोबल ट्रेडको नेटवर्क बिस्तारै एकदम एक्सप्यान्ड भएको, उसको कन्ट्रोलमा पनि हुने भयो, एक्सपान्सन पनि हुने भयो र फाइनेन्सियल इन्स्टिट्युसनहरू पनि उसको कन्ट्रोलमा आउने भयो र पोलिटिकल अलायन्स पनि उसको बन्दै जाने। यो खालको जुन चाहिँ नेचर छ, जस्तै भनौँ न एउटा राइजिङ भनेको भर्खर जन्मेर बिस्तारै ठुलो हुँदै गरेको एउटा बच्चाको एउटा नेचर हुन्छ। अब यो त अलिकति मच्योर भइसकेपछि एउटा हामीहरूको यो केटाकेटीहरूमा पनि हुन्छ, अलिकति फरक नेचर भएर जान्छ, अलिक कोही झगडालु भएर जान्छ, कोही मिलनसार भएर जान्छ, त्यो खालको नेचरहरू देखिने हो। त्यही खालको नेचर पनि यता देखिने हो। उसले यो आफ्नो स्थायित्व कायम गर्दै गएको जस्तो एउटा आभास हुन्छ हामीहरूलाई। भनौँ न उसले नेटो बनायो युरोप हेर्नलाई, पछि गएर उसले नेटो एक्सपेन्सन गर्यो। त्यसै गरी हेर्ने हो भने यो फिफ्टिजकै ताकामा यो रिजनमा सेन्टो र उसले सियाटो बनायो। पछि उसले यो वर्ल्ड ट्रेड अर्गनाइजेसनमा एउटा आफ्नो से बढी राख्ने गरिकन उसले भनेको जस्तो गर्ने गरिकन आफ्नो स्थायित्व राख्यो। यो सबै चिज चाहिँ उसको यो जुन एक्सपेन्सन छ हेजोमोनी भएको बेलामा एकतर्फी रूपमा राख्न जुन तरिकाले सफल भयो त्यो चाहिँ उसको एउटा हेजोमोनिक पिरियड भएको जस्तो लाग्छ मलाई। अब ग्लोबल ट्रेडमा हेर्दाखेरि पनि उसले यो ग्लोबल ट्रेडको जुन नेक्सस छ त्यसमा यो सेक्युरिटी प्रोभाइड गर्ने उनीहरूले गरेकै हो, अहिलेसम्म गरिरहेको छ। फाइनेन्सियल इन्स्टिट्युसनमा हेर्ने भने वर्ल्ड ब्याङ्क, आइएमएफहरू जुन चाहिँ बन्यो तिनीहरू पनि उसको कन्ट्रोलमा भएपछि यो चाहिँ एउटा हेजोमोनिक पावर भएको बेलामा यो उसले कन्ट्रोलमा लिएर आउने चिजहरू भयो। तर पछि गएर यो ओभर एक्सटेन्सन भनेर चाहिँ के जस्तो देखिन्छ भने हामीले यही च्यानलमा मैले कुरा गरेको छु, उनीहरूको यो युएस नेसनल सेक्युरिटी स्ट्राटेजीको एउटा मेन अब्जेक्टिभ भनेको नै ओभर एक्सटेन्सन छ। यो ओभर एक्सटेन्सन चाहिँ के गर्दा आउने देखिन्छ भने एउटा उसले उसको मिलिटरी कमिटमेन्ट बढी गरेको हुन्छ, जुन चाहिँ अहिले भनौँ न हामीहरूले यो वेस्ट एसियामा पनि देख्यौँ, उसको मिलिटरी कमिटमेन्ट धेरै थियो, त्यहाँ ओभर एक्सटेन्ड भयो। अब अहिले जुन साउथ कोरियामा भइरहेको छ, साउथ कोरियामा अब मिलिटरी एक्सर्साइज नगर्ने भन्ने कुरा आयो र त्यसको कारण चाहिँ त्यहाँ भएको जुन उसको पेसिफिक फ्लिट छ लिङ्कनलाई रिप्लेस गर्न गएको छ, मेरिटाइम एक्सर्साइज थियो, त्यसको लागि त यो त चाहिने भयो। तर त्यो उता गएको हुनाले यो ओभर एक्सटेन्ड र ओभर कमिटेड भएकोले ऊ ओभर एक्सटेन्ड बिस्तारै हुँदै गएको छ। त्यो एम्पायरको जब ओभर एक्सटेन्सन हुन्छ गभर्मेन्ट एक्सपेन्स त त्यत्तिकै माथि जाने भयो। मैले एउटा यो ग्राफ प्रेजेन्टेसन बनाएको छु, यसमा हेर्नुभयो भने के देखिन्छ भने उनीहरूको यो जब सुरुवाती चरण थियो प्री 1990सम्म हेर्नुभयो भने पनि उनीहरूको यो नेसनल डेप्ट त्यति गएको छैन, धेरै भएको छैन। तर जुन तरिकाले यो राइज भएको छ त्यो राइज भएको हेर्ने हो भने यो बिस्तारै अर्ली 2001देखि बिस्तारै बढ्दै गएको छ र अस्वाभाविक रूपबाट 2008को जुन चाहिँ यो रिसेसन आयो उनीहरूको ग्रेट रिसेसन, त्यहाँबाट एक्कासी उकालो लागेको छ। त्यो हेर्ने हो भने जब कोभिड आयो, कोभिड आइसकेपछि झन् माथि गएको छ यो। अब हुन त यो ग्राफ अलिकति अगाडि बनाएको हो, यसमा 39.8 ट्रिलियन मात्रै छ, तर यो अहिलेको हिसाबमा हेर्ने हो भने लगभग 40 ट्रिलियन छ। यो यसबाट म के देखाउन चाहन्छु भने जब उनीहरू यो मिलिटरी एक्सपेन्सन गर्दै गए युनिपोलर मुभमेन्ट पछि, त्यसपछि यो ग्रोथ सँगसँगै टेरिटोरी एक्सपेन्सन सँगसँगै जब उसले पावर बिस्तारै बढाउँदै लान्छ, त्यसको एट what cost भन्ने कुरा आउँछ। यो कस्ट नै अहिले यो उनीहरूको नेसनल डेप्टमा रिफ्लेक्ट गरिरहेको हो भन्ने जस्तो लाग्छ मलाई। अहिले उनीहरू जुन यो 40 ट्रिलियन डेप्टमा डुबेको छ, यो ओभर एक्सटेन्ड गर्ने क्रममा नै उनीहरूले यो बिस्तारै यो पैसा लिँदै गएको हो नि त। र यो ओभर एक्सटेन्सन पछि उनीहरूको यो नर्मली एम्पायरहरूको चाहिँ इकोनोमिक डिक्लाइन आउँछ। यो इकोनोमिक डिक्लाइनको नेचरहरू चाहिँ कस्तो देखिन्छ भने कम्पिटिटरहरू अलि बढी प्रोडक्टिभ हुने उनीहरूभन्दा, र इन्डस्ट्रियल एडभान्टेजको जुन चाहिँ पहिला हुन्थ्यो त्यसको स्पेस चाहिँ अलिकति कम भएर जाने। इन्डस्ट्रियल एडभान्टेजको पहिला जति थियो, जस्तै भनौँ अहिले वेस्टको कन्ट्रोलमा भएको जुन चाहिँ लिथोग्राफी थियो, अब त्यो लिथोग्राफीको जुन चाहिँ वर्चस्व थियो त्यसलाई त चाइनिजहरूले फेरि कपी गरेर डियुई त निकाले, प्रोटोटाइप निकालिसक्यो भनेपछि त्यो एडभान्टेज चाहिँ अब न्यारो हुँदै गयो। इकोनोमिक डिक्लाइनको अर्को एउटा पाटो त्यो पनि हुन्छ। ट्रेड एडभान्टेज जुन चाहिँ पहिला उनीहरूको थियो, त्यो ट्रेड एडभान्टेज त आजको दिनमा छैन नि। जस्तै भनौँ ट्रेड गर्नको लागि उनीहरूले म्यानुफ्याक्चरिङ गर्नु पर्यो। म्यानुफ्याक्चरिङ गर्नको लागि उनीहरू त आफै डिइन्डस्ट्रियलाइज भइसके, वेस्ट त बिस्तारै डिइन्डस्ट्रियलाइजै भएको हो यो। र उनीहरूमा बिस्तारै यो फाइनेन्सियल एउटा प्रेसर चाहिँ बिल्ड हुँदै जान्छ हरेक एम्पायरको यो इकोनोमिक डिक्लाइन हुँदाखेरि। भनेपछि यो फोर्थ स्टेजको पनि कुनै कुनै सिम्टम चाहिँ अहिलेको एम्पायरले देखाइरहेको छ र ओभर एक्सटेन्सनको फेजबाट चाहिँ यो फोर्थ स्टेजमा गएको हो कि जस्तो लाग्छ। यो फेजपछि हुने भने त यो हेजिमोनिक ट्रान्जिसन भनेर भन्छ। ऊ ट्रान्जिसन भएर अर्को ठाउँमा कहाँ जान्छ भनेपछि राइजिङ पावर अहिले के छ, चाइनाले च्यालेन्ज गरिरहेको छ। र फाइनेन्सियल सिफ्ट पनि एउटा आउँछ। फाइनेन्सियल सिफ्ट भन्नाले फाइनेन्सियल सिस्टमको सिफ्ट भनौँ। त्यो सिफ्ट चाहिँ अहिले यो ब्रिक्स पे र यो आसियान देशहरूले जुन आफैले आफ्नो करेन्सीमा यो ट्रेड गर्न थालेको छ, त्यो ट्रेड पनि एउटा फाइनेन्सियल सिस्टमको सिफ्टै हो। अब त्यति हल्ला त गरेको छैन, धेरैलाई थाहा पनि हुँदैन यो, तर आसियान कन्ट्रीहरू उनीहरूको लोकल करेन्सीमा ट्रान्ज्याक्ट गरिरहेको छ। त्यो भनेको नै उनीहरूले यो डलर सिस्टमबाट त बाहिर निस्केको हो। र जुन चाहिँ मिलिटरी सुपिरियरिटी पनि हुन्छ उनीहरूको वर्चस्व मिलिटरीमा, त्यो त युक्रेन वार र इरानसँगको कन्फ्लिक्टमा त देखिसक्यो कि उनीहरूको भन्दा अत्याधुनिक हतियारहरू उनीहरूको एडभर्सरीको थियो भनेर त्यसमा देखिन्छ। सबैभन्दा अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने उनीहरूले जुन चाहिँ यो अलायन्स बनाएको छ, त्यो अलायन्सलाई चाहिँ मेन्टेन गर्न सकिरहेको छैन। जसरी इरान वारमा नेटो योपालि गएन, नेटोको देशहरू युएसले बोलाउँदाखेरि पनि, तर आर्टिकल 5 ट्रिगर गरेको थिएन र उसले अफगानिस्तानमा जस्तो जानुपर्छ भन्ने होइन कि जस्तै अफगानिस्तानको आर्टिकल 5 लागू गरेर गइसक्दा पनि नेटो त गएको होइन। आर्टिकल 5 लागू गर्यो तर नेटो भनेर गएनन् कि उनीहरू इन्डिभिजुअल देशहरूले डिफ्रेन्ट तरिकाले पार्टिसिपेट गरेको हो। र त्यो अफगानिस्तान मात्रै होइन नि त, पछि सिरियामा पनि गएको छ। सिरियामा जाँदा चाहिँ फेरि यो युरोपियनहरूले यो आर्टिकल 5 को पनि कुरा गरेको छैन, केहीको पनि छैन, तर चाहेको भए त जान सक्थ्यो। युरोप अहिले चाहेर पनि जान नसक्ने अवस्थामा छ। उसले आफ्नो ब्याकयार्डको लडाइँ छोडेर कहाँबाट अब ऊ वेस्ट एसियामा गएर लड्न जाने, त्यो अवस्थामा पनि छैन। उसको प्रायोरिटीको वार भने युक्रेन हो। यो तरिकाले हेर्दाखेरि र जुन साउथ कोरियासँग भइरहेको यो अलिकति चिसोपन देखिन्छ उनीहरूबिच, त्यो हेर्दाखेरि चाहिँ के जस्तो देखिन्छ भने अब यो फिफ्थ स्टेज जुन चाहिँ हेजोमोनिक स्टेज हुन्छ, त्यसको पनि केही सिम्टमहरू चाहिँ यो हो जस्तो लाग्छ मलाई। यो हेजोमोनिक ट्रान्जिसनको लागि चाहिँ एउटा अलायन्सहरू मेन्टेन गरेर राख्न गाह्रो हुने पनि हुन्छ। यसरी पहिला पनि भएको हो, उनीहरूले अलायन्स मेन्टेन गरेर राख्न नसकेको। यसबाट निस्किने भनेको चाहिँ अन्तत यो न्यु वर्ल्ड अर्डरमा जाने नै हो। तर यो सबैको बिचमा चाहिँ टाइम कति हो भन्न सकिन्न। जस्तै सेकेन्ड वर्ल्ड वारको कति लामो भयो, त्यसरी नै यो कति लामो जान्छ भन्न सकिन्न। यो वर्ल्ड वार होइन कि वर्ल्ड is at वारको स्टेजमा हो। यो वर्ल्ड वार भन्ने साथ एकैचोटि आजबाट भोलि सबैले मिसाइल हानाहान गर्ने होइन र त्यो ट्रान्जिसनको चरणमा जानलाई चाहिँ अब एउटा कस्तो हुन्छ भने यो त विभिन्न चरणहरू भयो, त्यो पाँचवटा चरणको यात्रा गर्दैछ ऊ र यो चरणहरूको यो जुन घटनाहरू देखिन्छ, यो त एउटा सिम्टम मात्रै भयो यो, तर कज चाहिँ यसको फेरि अर्कै हुनसक्छ। जस्तै भनौँ न, कुनै पनि एउटा शरीर कमजोर हुँदा उसलाई सङ्क्रमणले समात्न जति सजिलो हुन्छ, शरीर तन्दुरुस्त हुँदाखेरि त समात्न गाह्रो हुन्छ। त्यसलाई रिलेट गरेर हेर्दाखेरि चाहिँ अहिलेको जुन चाहिँ कमजोरी उसले देखाइरहेको छ र त्यो कमजोरीमा अहिलेको अवस्था आउनु, जस्तै येनको क्राइसिसलाई हेर्दाखेरि विभिन्न ढङ्गबाट हेर्न सकिन्छ। यदि ऊ उदाउँदो शक्ति भएको बेलामा हो या हेजमोनिक पावर भएको बेलामा हो, त्यति बेला उसले झेल्न सक्थ्यो होला यो खालको अवस्थालाई। तर अहिले यो फोर्थ र फिफ्थ स्टेजमा भएको बेलामा यो खालको समस्या आयो भने उसले झेल्न सक्छ कि सक्दैन भन्ने एउटा के भनौँ यो तर्क हुनसक्छ। किनभने कमजोर भएको बेलामा यो धान्न नसक्ने पनि अवस्था आउन सक्छ। यो जुन जापानसँग भइरहेको चिज हो, यदि अब भनौँ न पहिला 1961तिर यो खालको अवस्था आएको थियो, त्यसलाई चाहिँ यो जोन एफ केनेडीको पालामा भएको घटनालाई चाहिँ यो अपरेसन ट्विस्ट भनेर भन्छ। यो अपरेसन ट्विस्टमा चाहिँ के भएको थियो भने केनेडीले लिने साथ उसँग दुईवटा ठुलो च्यालेन्जेसहरू थियो। एउटा चाहिँ 1960मा रिसेसन भइरहेको थियो, त्यही भएर उनीहरूले यो इन्ट्रेस्ट रेटहरू कट गर्ने त्यो चिजहरू यो रिसेसनलाई कन्ट्रोल गर्न गर्ने हो, त्यो चिज भइरहेको थियो। ब्रेटन वुड्स अग्रिमेन्ट पछिको अवस्था हो। युएस डलर र गोल्ड जुन चाहिँ उनीहरूले लिङ्क गरेर राखेको थिए, त्यो अवस्था हुँदाखेरि चाहिँ उसलाई त्यसको पनि भार बिस्तारै पर्न गइसकेको हुनुपर्छ त्यति बेलासम्म, किनभने यो त 1961को घटना भयो। त्यसको 10 वर्षपछि त त्यो धान्नै नसकेर निक्सन सक भएको हो। भनेपछि यो 45 पछि लगभग भनौँ न 16-17 वर्षसम्म त एउटा त्यो स्ट्रेसको पोइन्टमा जाँदाखेरि पनि यो एउटा यो स्ट्रेस युएसमाथि पर्न थालिसकेको थियो, थालिसकेको हुनुपर्छ जस्तो लाग्छ। र त्यसले गर्दाखेरि उनीहरूको ब्यालेन्स अफ पेमेन्टहरूको कुराहरू आएको हो। त्यही बेलामा फेरि युरोपले इन्ट्रेस्ट रेट हाई गरेपछि युएसको क्यापिटल फेरि युरोपतिर मुभ भएको पनि थियो र त्यही बेलामा फेरि एउटा उनीहरूको यो ट्रोनिक बबल भन्ने पनि बनेको थियो। यो ट्रोनिक बबल भनेको चाहिँ कस्तो भने त्यो भर्खर यो स्पेस रेस भनौँ, स्पेस रेस सुरु भएको त्यो बेलामा अब यो इलेक्ट्रोनिक आइटमहरू भयो भर्खर भर्खर नयाँ आउन थालेको, त्यो इन्डस्ट्रीले गर्दाखेरि चाहिँ त्यहाँ उनीहरूको स्टक मार्केटमा एउटा ट्रोनिक बबल भन्ने बनेको थियो। त्यो बबल बर्स्ट हुने भयो। अब त्यसपछि 1989मा हेर्ने हो भने यस्तो खालको अर्को बबल बनेको थियो, अर्को चाहिँ बायोटेक बबल भन्ने बन्यो। अब 2000मा हेर्ने हो भने डट कम बबल भएको थियो, 2008मा रियल इस्टेट बबल भएको थियो। र यतिसम्म भएको छ कि त्यहाँ अचम्म लाग्दो कुरा चाहिँ के भने 2017मा एउटा कम्पनी लिस्ट भयो। त्यति बेला चाहिँ यो ब्लक चेन, क्रिप्टो भन्ने कुराहरू भर्खर भर्खर सुरु भएको। एउटा लङ आइल्यान्ड आइस टी कोर्प भन्ने एउटा कम्पनी नास्ड्याकमा लिस्टेड कम्पनी हो, नास्ड्याकबाट उसलाई निकाल्न खोजिरहेको थियो। त्यो बेलामा लङ आइल्यान्ड आइस टी कोर्प कम्पनीले आफ्नो नाम परिवर्तन गरेर लङ ब्लक चेन कर्प भनेर राखे उसले। त्यो गरेपछि उसको सेयरको भ्यालु 300 गुणा बढेको थियो 2017मा। हो, यो तरिकाले उनीहरूको यो स्टक एक्सचेन्जलाई यो प्रिडिक्ट गर्न सक्दैन। यही चिज भएकोले यो स्टक मार्केटमा अहिले के भइरहेको छ, एआई बबल बनिरहेको छ। यो एआई बबलको पनि एउटा रिस्क उसले बोकेर बसिरहेको छ। समग्रमा हेर्नु पर्दाखेरि त उनीहरूको यो डाउ जोन्सहरू जुन छ, उनीहरूको वाल स्ट्रिट पनि त्यसरी कोल्याप्स गरिरहेको हुन्छ। मैले एउटा सानो प्रेजेन्टेसन बनाएको थिएँ, राखिदिन्छु, यो एकछिन पज गरेर हेर्नुभयो हुन्छ। यसमा अलिकति एक्सप्लेन गरिदिएको छु, कतिपल्ट क्र्यास भयो, कतिपल्ट वाल स्ट्रिट उनीहरूको क्र्यास भयो।
तर त्यो भयो भन्दैमा यो ठुलो परिवर्तन भएको छैन भन्ने कुरा गर्छ र त्यो चिज चाहिँ अहिलेको अवस्थासँग रिलेट गर्न मिल्दैन भन्न खोजेको छु मैले यो। किनभने त्यो टाइम भनेको उसको राइजिङ टाइम र उसको हेजोमोनिक टाइममा थियो, तर अहिलेको टाइम चाहिँ भनेको उसको ओभर एक्सटेन्सन पछि उसको जुन चाहिँ डिक्लाइनको बेलामा छ, डिक्लाइनको बेलामा आएको समस्या भएपछि त्यो तरिकाले उसले ह्यान्डल गर्न सक्दैन कि भन्ने मेरो तर्क हो। र यो प्रब्लम पनि फेरि कस्तो भएको छ भने येनसँगको कुरामा जापान त यो त एउटा टिकिङ टाइम बम थियो। जापान was a ticking time bomb, यो सबैले थाहा भएको कुरै हो। यो धेरै अगाडिदेखि नै धेरैवटा पडकास्टरहरूदेखि लिएर इकोनोमिस्टहरूदेखि लिएर धेरैजनाले जापान was a ticking time bomb नै भन्ने तरिकाले डिफाइन गरेका छन्। प्रब्लम कहाँबाट आउँछ भने जापानबाटै आउँछ भनेर भनेको थियो। तर यो जुन समस्या आयो, अब समस्या भनेको त्यसको पनि त एउटा मात्रा होला, जहिले पनि एउटै डिग्री हुँदैन। कुनै सानो समस्या हुनसक्छ, कुनै ठिकैको समस्या हुनसक्छ, कुनै ठिक ठिकैको समस्या हुनसक्छ, कुनै ठुलो समस्या हुनसक्छ। त्यो मध्ये यो चाहिँ कुन समस्या हो त जापानको भनेपछि अहिलेको हिसाबमा हेर्दाखेरि जापानलाई जुन समस्या आइपरेको छ त्यो युएसको समस्या हुन गयो। अब त्यो समस्याले गर्दा उसको जुन एक्जिस्टिङ समस्या थियो पहिलादेखि, नयाँ समस्या के आयो भनेपछि इरानको जुन वार भयो त्यसले गर्दा जुन जिसिसीबाट उसले ओइल लिइरहेको थियो, उसको एनर्जी रिसोर्स त्यहाँबाट लिइरहेको थियो, त्यो 94% बन्द भएपछि त्यसले गर्दा त्यो समस्या पहिलाकोलाई मल्टिप्लाई गर्छ कि गर्दैन, त्यो समस्यामाथि समस्या थपिन्छ कि थपिँदैन। जस्तै अहिले बङ्गलादेशमा इलेक्ट्रिसिटी पुगिरहेको छैन, त्यो समस्याले गर्दा यता गार्मेन्ट इन्डस्ट्रीमा प्रब्लम आयो। गार्मेन्ट इन्डस्ट्रीमा प्रब्लम आउनु भनेको उनीहरूको ट्रेडमा प्रब्लम आउनु भयो। त्यो हो भने त्यसको त मल्टिपल इफेक्ट हुन्छ। त्यसरी नै यो यदि जापानको केसमा यसरी तेल नपाएको भने यसको पनि त त्यहाँभित्र मल्टिपल इफेक्ट हुन जान्छ। र जुन तरिकाले उनीहरूले यो युएस डलर अफलोड गरे, त्यो अफलोड गर्नु किन पर्यो त? उसले डलर अफलोड गरेर येन लिनु पर्यो, उसलाई डोमेस्टिक मार्केटको लागि चाहियो, नभए त्यहाँ समस्या हुन आउँछ। र त्यो समस्यालाई सुल्झाउन युएसले हेल्प गर्नु पर्यो भनेपछि यो समस्याको त सर्टेन डिग्रीले मल्टिप्लाई हुन सक्छ। यो अवस्था, यो जुन चाहिँ क्रिटिकल प्रब्लम थियो, त्यो क्रिटिकल प्रब्लम अहिले उसको डिक्लाइनिङ स्टेजमा, उसको शरीर कमजोर भइरहेको बेलामा यो खालको ठुलो सङ्क्रमण पर्न गयो भने के होला? अब यसको ठ्याक्क आन्सर म भन्दिनँ, म यो ओपन एन्डेडै राख्छु, यहाँहरूले आफैले अनुमान लगाउनु होला। तर यो जुन चाहिँ सङ्क्रमण आइसकेपछिको अवस्था हुन्छ त्यसले कस्तो दिन निम्त्याउला? यो आगामी हामीहरूको दिन यो सङ्क्रमित भइसकेपछि त्यो सङ्क्रमण कति सर्छ? जस्तै कोभिड आइसकेपछि, कोभिडको ब्रेकआउट भइसकेपछि त्यसपछि हामीहरूको अवस्था कस्तो भएर गएको थियो, त्यो बायोलोजिकली यो होइन कि, तर यो जुन चाहिँ सङ्क्रमित भएर गयो उस यो हेजोमोनिक पावर, त्यो सङ्क्रमण हुँदै गइसकेपछि अब ऊ कमजोर हुँदै जाँदा यो हामी स्टेज 6मा जाँदाखेरि अवस्था हाम्रो कस्तो भएर जान्छ, यो बारे चाहिँ म मेरो अर्को एपिसोडमा, थर्ड एपिसोड भनौँ, मेरो अब्जर्भेसन यसमा पनि गरेको थिएँ, यसबारे चाहिँ म अब अर्को एपिसोडमा फेरि कुरा गरौँला। हस्, आजको लागि यति नै गर्नु पर्ला। यहाँ सबैको दिन शुभ रहोस्। नमस्ते।